डिभोर्स भइसक्यो, 4 करोडको घर पनि भन्नेहरू आइरहेछ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
त्यो चाहिँ उनीहरूको पारिवारिक कुरा हो, अदालतले दिए, अदालतबाट भएको कुरा हो। त्यो पारिवारिक कुरामा म चाहिँ खासै बोल्दिनँ र बोल्नु पनि हुँदैन। अरूको पारिवारिक कुरामा टुङ्गिसकेको कुरो हो, कोट्याउनु हुँदैन।
म पनि सिङ्गल, छवि बा पनि सिङ्गल भन्नुहुन्थ्यो, साँच्चीकै सिङ्गल हो अब?
अहिले चाहिँ म चाहिँ
छवि बाको चान्स कतिको देख्नुहुन्छ?
मलाई थाहा छैन, उहाँको उहाँलाई पनि थाहा होला,
त्यही पनि भन्नु न, तपाईँ किन यति धेरै सटिक एन्सर दिइरहनु भएको छ? त्यो चाहिँ हामीलाई
मलाई थाहै छैन नि, मैले कहाँबाट भन्ने हो त।
शिल्पाजीसँग कुरा हुन्छ कि नै तपाईँको?
त्यो कुरा नगरौँ होला, ऊ आफ्नो बाटोमा छिन्, हामी हाम्रो बाटोमा छौँ।
त्यही पनि अब एउटै फिल्म खेलेको हिरो हिरोइनसँग चाहिँ कन्भर्सेसन भइरहेको छ कि लाग्दैन फिल्म पछिका दिनहरूमा पनि भन्ने जिज्ञासा धेरैको। अहिले शिल्पादीको कुराहरू पनि धेरै आइरहेका छन् होइन, टिकटकमा पनि एक्टिभ देखिनुहुन्छ उहाँ होइन?
भेट्दाखेरि हेलो आयो हुन्छ, त्यति नै हो।
भेट भएको छ कि नै फिल्म पछि?
एकचोटि भेट भएको,
बोल्नुहुन्छ तपाईँहरू?
भेट भने हेलो आयो हुन्छ, त्यति हो।
त्यति हो। पुरानो कलाकारहरू दोहोरिन्छन् अथवा दोहोरिँदैनन्?
त्यो डाइरेक्टर साहबलाई थाहा होला, नहोला।
तपाईँले भन्ने अवस्थामा छैन।
छैन छैन,
अघि मैले तपाईँलाई सँगै छवि बासँगै देखेको थिएँ होइन, त्यो हुनाले पनि अलिकति अनुमान लगाएको हो होइन, अब तपाईँ पनि दोहोरिनुहुन्छ कि अथवा अरू हिरो हिरोइन पनि दोहोरिन्छन् कि भन्ने मात्रै हो।
होइन, तपाईँले अघि मात्रै सँगै देख्नुभयो होला। प्रायः जसो हामी जहिले सँगै हुन्छौँ, हामी हरेक कुरामा एकसाथै छौँ, त्यही भएर हामी जहिले सँगै हुन्छौँ। तपाईँले आज मात्रै देखायो,
अब छवि बासँगै हुँदा छवि बाको कुराहरू त धेरै थाहा हुनुपर्ने हो नि त, के हुन्छ अब होइन तिमीलाई पनि म लिन्छु भनिरहनु भएको छ कि छैन?
त्यस्तो कुरै भएको छैन हाम्रो। त्यो फिल्म एनाउन्स भएदेखि मंगलम २ को कुरा पनि भएको छैन, त्यो केही नै भएको
अब अरू तपाईँले अरू फिल्म चाहिँ खेल्ने चान्सेस किन?
छैन।
अब यत्रो धेरै हल छ, तपाईँकै हलमा मात्रै लाग्यो भने पनि फिल्म अब 88 दिन आज छ होइन, अब धेरै 100 दिनै पुग्ने चान्सेस त छ नि त, त्यो हिसाबले पनि फिल्मको अफरहरू आउनुपर्ने होइन?
म आएको छैन, म कहाँ गएको पनि छैन। छैन।
अब छवि बाकै कुरा तपाईँ हुँदाखेरि छवि बा सायद छवि बाको प्रडक्सनमा तपाईँलाई देखेर पनि होला होइन, अब धेरैले धेरै अनुमान गरिरहेका छन्। स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much.
अब अहिले हामी पूर्णबहादुरको सारङ्गीको सक्सेस पार्टीमा छौँ होइन, यो सक्सेस पार्टी भइरहँदाखेरि तपाईँको मनमा के के कुरा आइरहेको छ, अलिकति बधाई पनि।
सर्वप्रथम पूर्णबहादुरको सारङ्गी टिमलाई बधाई अनि शुभकामना, अनि खुसी लागिरह।
अब यो पूर्णबहादुर सारङ्गीको बधाई पाइरहँदा हामीले पनि तपाईँलाई पनि बधाई दिनुपर्ने हो कि जस्तो कुराहरू आइरहेछ, के छ अलिकति भनिदिनु न। मंगलम २ को घोषणा भइरहँदा मंगलम १ मा हजुरलाई देखाएको त मङ्गलममा होइन, अब के हुन्छ?
त्यो चाहिँ मलाई थाहा छैन, अब एनाउन्स भएको छ, अब त्यो छैबा र नवल दाइले पनि थाहा होला, यो विषयमा मलाई खासै थाहा छैन, भन्नु पनि भएको छैन।
तपाईँ समक्ष कुरा आइपुगेको छैन, के हुन्छ चान्सेस चाहिँ के देख्नु भएको छ तपाईँ?
छैन छैन छैन,
यो हुन्छ नि माइक देखेपछि सबै कुरा बिर्स्या हो कि जस्तो,
कहाँबाट बिर्सिनु, छँदै छैन त, कहाँबाट भन्नु।
स्योर हो?
स्योर।
त्यही पनि मंगलम २ मा चाहिँ शिल्पाजी दोहोरिनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो मलाई केही पनि थाहा छैन मंगलम २ को बारेमा। जुन दिन एनाउन्स भयो त्यस दिन थाहा पाएको मैले, त्यसपछि नवल दाइलाई भेटे पनि छैन। ए भेटे हो त्यो केटी हराएको सूचनामा, त्यहाँ कुरा पनि भएन र अहिलेसम्म भेट पनि भएको छैन।
लालायत चाहिँ छ मन फेरि पनि खेलौँ भन्ने,
कसको मेरो जसको पनि भइहाल्छ नि, त्यही भएर त्यो
कतिको मिस गर्नुहुन्छ अहिले फिल्म त्यति धेरै तपाईँको देखिएकै छैन भने पनि भयो होइन, कति धेरै मिस हुन्छ? कहिलेकाहीँ हुन्छ नि ओहो यस्तोले गरिरहेछ, ममा पनि त सम्भावना थियो, यतिको त म पनि गर्थेँ, त्यो हुन्छ कि नै मान्छेमा तपाईँमा?
हुन्छ र मिस पनि हुन्छ, तर प्रायः म त्यति भिजेको चाहिँ छैन आफ्नै कामको व्यवस्थाले गर्दाखेरि, त्यही भएर
तर होइन, यो फिल्म हल खोल्नु भनेको पनि यो क्षेत्रबाट टाढा नजानु पनि त हो नि होइन? तपाईँका थुप्रै एउटा हातमा गन्न मिल्ने जति हल रहेछन् होइन, मैले पनि काउन्ट गर्दै थिएँ। अब यति धेरै हल छ अनि फिल्म पनि गर्नु भएको छ होइन, अब के कारणले चाहिँ फिल्म मिलिरहेको छैन जस्तो लाग्छ हजुर?
म आफै आफ्नै काममा बिजी भएर होला, आफ्नै काममा बिजी, अनि बाहिर प्रोग्रामतिर जाने ओर्ने गर्दाखेरि त्यो फिल्म मिस भयो होला,
अफर नआएको हो या अफरलाई नस्वीकारेको हो तपाईँले?
नआएकै हो। म कोहीसँग क्लोज पनि छुइनँ, केही पनि छैन, अनि आउँदैन आउँदैन, म वास्ता पनि गर्दिनँ, त्यही भएर
क्लोज हुनुपर्ने रहेछ फिल्म अफर हुनलाई, नेपोटिजम छ
त्यस्तै लाग्यो। त्यसलाई नेपोटिजम भन्दैन, क्लोज चिनजान त्यही हो।
भनेपछि नेपाली फिल्म इन्डस्ट्री चाप्लुसीमै पनि छ भन्दाखेरि फरक नपर्ने हो त?
कोही मलाई चाहिँ थाहा छैन, म चाहिँ गर्दिनँ, अरूले गर्छन् गर्दैन
त्यही त, तपाईँले गर्नु भएन अनि पाउनु भएन त्यो हो त,
त्यो थाहा छैन, अरूले गर्छन् गर्दैनन् त्यो थाहा छैन, म गर्दा नि गर्दिनँ होइन, थाहा छैन, भगवान् जाने।
त्यही भएर नपाएको हो। कस्तो हुन्छ नि तपाईँलाई कस्तो खालको फिल्म खेल्ने रहर चाहिँ छ? मङ्गलममा त हजुरलाई हामीले क्यारेक्टर देख्यौँ होइन, कस्तो खालको फिल्म पायो भने चाहिँ म गर्थेँ, अथवा यो यस्तो खालको फिल्म चाहिँ मलाई खेल्न मन छ, अथवा भावी दिनमा फिल्म हलमा पैसा हालिरहनु भएको छ, फिल्ममा पनि हाल्नु होला, प्रड्युसरको रूपमा डाइरेक्टरको रूपमा देख्न सकिन्छ कि?
केही देखिन सकिन्न, जे छ त्यसमै खुसी छ।
चान्सेस छैन?
अब आउने दिनमा अझै धेरै हल बनाऊँ, त्यही नै हो।
हजुर, हलमै मात्रै रम्नुहुन्छ भनेपछि फिल्म इन्डस्ट्रीतिर चाहिँ वितृष्णा जागेको हो तपाईँमा?
होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो जाग्ने भए त म कलेज पनि खोल्दैन थिएँ होला। जस्तो कान्तिपुर फिल्म एकाडेमी पनि हाम्रै हो, यिनै छु, यहीँ भित्रभित्रै काम गरेर अरू गरिरहेछन्, खुसी।
अब अहिले फिल्म सक्सेस भइरहँदाखेरि कस्ता फिल्म चाहिँ दर्शकले रुचाएका रहेछन् जस्तो लाग्छ? तपाईँ आफै पनि हेर्नुहुन्छ होला नि है, के हेर्नु न नेपाली फिल्म?
बेजत हेर्छु होइन। दर्शकले चाहिँ एउटा अर्ग्यानिक गाउँघरतिरको मसला त दर्शकको कुन टेस्ट हुन्छ भन्ने कुरा थाहा हुँदैन क्या। जस्तो दसैँमा तिनै थरीको मुभी चल्यो, त्यसपछि पूर्णबहादुरको सारङ्गी, त्यही दर्शकले कुन टेस्टको मुभी मन पराउँछ भन्ने कुरा पनि थाहा हुँदैन। त्यो समयको खेल हो क्या, कुन फिल्म कतिखेर चल्छ भनेर।
भनेपछि यो हामीले यस्तो फिल्म बनायो भने चाहिँ चल्छ भनेर एउटा फिल्म चल्ने बित्तिकै त्यो लहरमा लाग्नु चाहिँ मूर्खता नै हो।
आफ्नो पटकथा, फरक पटकथा बनाएर बनाउनुहोस्, राम्रो मसला बनाउनुहोस्, दर्शकले मजाले मन पराउँछ।
अर्को कुरा, तपाईँ हलवाला भएको हुनाले चाहिँ मलाई एउटा क्वेसन सोध्नु मलाई, धेरै फिल्महरूले चाहिँ के गुनासो गर्छ भने हामीलाई चान्स दिएन, हाम्रो फिल्मलाई चाहिँ दिएन, एउटा फिल्मलाई मात्रै माया गर्यो भन्छ, कि साँच्चीकै हलवालाहरूको नियत नै त्यस्तो हुन्छ?
अब एउटै फिल्म बढी दर्शक हेर्न आएपछि के गर्नु, अब
त्यो दर्शकको डिमान्ड हो, हलवालाले गर्ने होइन।
दर्शकको डिमान्ड हो। हलवाला सोधेर सोमा दर्शकै आएन भने त्यो त घाटा हो, हललाई नै घाटा। हल भनेको व्यापार गर्न बस्यो, घाटा खाएर त बस्दैन। त्यही नै हो।
भनेपछि यो हलवालालाई लाउने लान्छना चाहिँ बेकारकै हो।
लान्छन् जहाँ पनि लाउँछन्, चल्दै गर्छ, अब त्यो बेकारको
भनेपछि अब धेरैजनाले चाहिँ फिल्म हलमा लाग्यो, फिल्मवालाले चाहिँ हामीलाई दिएन भनेर उतारिरहेको, हामीले निकाल्यौँ, यस्ता न्युज त यो सामान्य हो होइन। भनेपछि हलवालाको कुनै पनि हात छैन यसमा।
छैन।
यति धेरै काठमाडौँमा पनि छ तपाईँको हल।
त्यत्रो कराउनै पर्दैन, सिङ्गल ल्याउनुहोस्, तपाईँले फुल सो पाउनुहुन्छ, टेन्सनै छ अब।
हस्, thank you. के भन्न चाहनुहुन्छ दर्शकलाई?
Thank you so much.
तपाईँलाई माया गर्ने, मङ्गलम २ मा पनि हेर्न पाऊँ भन्ने दर्शकलाई,
मलाई चाहिँ नभन्नु, त्यो चाहिँ नवल दाईलाई, सही बाहरूलाई भन्नु, अहिलेलाई यति नै।
सबैलाई के भन्न चाहनुहुन्छ मङ्गलम २ को लागि? शुभकामना कसरी दिनुहुन्छ?
शुभकामना बा,
बानी हो तपाईँ।
बा, हस्, thank you.
हस्, thank you.